धनकुटा चाहिँ एउटा ऐतिहासिक थलो हो। यहाँ राणाकालीन समयमा बनेका थुप्रै संरचनाहरू छन्। त्यसमध्ये पनि धनकुटामा चाहिँ राणाकालमा टक्सार पनि यहीँ थियो।
क्या।
यहाँ पैसा छाप्ने काम हुन्थ्यो। त्यो चाहिँ एउटा ऐतिहासिक थलोको रूपमा हामी विकास गर्न चाहिरहेका छौँ। त्यसलाई पर्यटकहरूलाई आकर्षण गर्नको निमित्त त्यसलाई कसरी, त्यो चाहिँ आर्मी क्याम्पभित्र पर्दछ अहिले र आर्मीहरूसँग पनि त्यो कुराहरू भइरहेको छ र त्यसलाई चाहिँ एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्नुपर्छ र पर्यटकीय स्थलको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
टक्सार घर 50 भनेको हाम्रो घर नम्बर।
त्यस्तै अन्य धेरै त्यस्ता डेस्टिनेसनहरू छन् धनकुटामा। त्यसमध्ये पनि एउटा पञ्चकन्या गुफा भन्ने छ। त्यहाँ चाहिँ कहिले त्यहाँ चाहिँ त्यो गुफा बन्यो, एउटा
पुगेर।
कन्याहरूको है।
घरको आकृति रूप दिइएको छ र
हजुर, पाँच कन्याको।
त्यहाँ चाहिँ अब पञ्चकन्याहरू गएर बसे र के कारणले
जाउँ म्याम ल।
Okay sir.
त्यहाँ मृत्यु उनीहरूको त्यही घरभित्र भएको छ र त्यसका अवशेषहरू त्यहाँ चाहिँ प्रस्तुत देख्न सकिन्छ। त्यो पनि एउटा ऐतिहासिक गुफाको रूपमा रहेको छ र त्यो पञ्चकन्या गुफालाई पनि एउटा पर्यटनको डेस्टिनेसनको रूपमा विकास गर्नुपर्छ भनेर हामी लागिपरेका छौँ।
अहिले त्यो मैले थुप्रै क्यामेरा खिचेको छु कि खुट्टा चिप्ल्यो भनेर तल।
र टक्सार छ र टक्सारमा चाहिँ अब हामी त्यसलाई व्यवस्थित गरेर त्यो पुरानो जमानामा कसरी पैसा छापिन्थ्यो होइन, त्यो पनि एउटा विज्ञलाई ल्याएर अथवा त्यो टक्सार सम्बन्धी काम जान्नेलाई ल्याएर हामी पैसा छापेर आगन्तुकहरूलाई एउटा चिनोको रूपमा, उपहारको रूपमा दिने कार्यक्रम अगाडि बढाउन लागिरहेका छौँ र त्यतातिर हामी लागिपरेका छौँ।
यही पैसाले हामीहरूले यसरी किनेर खान्थ्यौँ भन्नु यही पैसाले किनेर खान्थ्यौँ हामी नि सबै थोक नुन तेल भुटुन। सके दिएकै छैन र।